तपाई उठाउनुहोस् प्रश्न, हामी गर्नेछौँ पुरा। यो हो जानकारीमूलक कार्यक्रम यौनका कुरा। नमस्कार, सदा जस्तै आज पनि शनिबार 9 बजिसकेको छ रातिको र हामी 9 देखि 10 बजेसम्म अब तपाईँको साथमा रहनेछौँ। यो हो ग्लोवल टेलिभिजन र म छु मुना दाहाल। हामी यौनका कुरा कार्यक्रम लिएर उपस्थित भएका छौँ र यौनका कुरा कार्यक्रममा हामी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ खुलेर कुराकानी गर्ने गर्दछौँ। तपाईँले नै गर्नुभएका प्रश्न, तपाईँले नै राख्नुभएका जिज्ञासाहरूलाई चाहिँ विशेषज्ञ मार्फत समाधानको प्रयास हामीले गर्दै आएका छौँ यस कार्यक्रम मार्फत। र हामी अझै पनि हाम्रो समाजमा यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर हामी खुलेर कुराकानी गर्न सक्दैनौँ। यसले गर्दा हामी धेरैजना समस्यामा परिरहेका हुन्छौँ आफ्ना कुराहरू राख्न नसकेर। तपाईँका पनि केही यस्ता समस्याहरू छन्, तपाईँको मनभित्र त्यसप्रति कुनै पनि उब्जिएका प्रश्नहरू छन् भनेदेखि तपाईँले हामीलाई राख्न सक्नुहुनेछ यौनका कुरा कार्यक्रममा। र तपाईँले नै राख्नुभएका प्रश्नहरूलाई हामीले यस कार्यक्रममा समाधानको प्रयास गर्ने गरेका छौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक रहेको छ, जहाँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ उपचार सेवा दिँदै आएको छ र यो नेपालकै पहिलो क्लिनिक पनि हो यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर उपचार तथा परामर्श गर्ने। यो पुतली सडकमा रहेको छ र सम्पर्क नम्बर रहेको छ 015355535 रहेको छ भने मोबाइल नम्बर रहेको छ 9841491186 रहेको छ। 9841491186 रहेको छ भनेदेखि ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराईमा रहेको छ। यहाँ पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित उपचार गरिन्छ भने नसा तथा हाड जोड्नेसँग सम्बन्धित पनि आयुर्वेदिक पद्धतिबाट यहाँ उपचार गर्ने गरिन्छ। त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ 014379096 यो टेलिफोन नम्बर रहेको छ भनेदेखि मोबाइल नम्बर रहेको छ 9801389580 रहेको छ। 980131399580 रहेको छ। त्यसै गरी Nepal Institute of Human Sexuality, जसले नेपालमै पहिलो पटक यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर क्र्यास कोर्स गर्दै आएको छ। यसको लागि तपाईँले अन्य जानकारीको लागि चाहिँ www.niohs.edu.np login गरेर यसको बारेमा विस्तृत जानकारी चाहिँ लिन सक्नुहुनेछ। आज पनि हामीले तपाईँले नै राख्नुभएका थुप्रै जिज्ञासाहरू, तपाईँकै प्रश्नहरू लिएर यस कार्यक्रममा उपस्थित भएका छौँ र तपाईँका पनि केही प्रश्न जिज्ञासाहरू छन् भनेदेखि तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। यौनका कुरा @gmail.com, younkakurakura@gmail.com चाहिँ तपाईँले राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई फेसवुक पेजबाट, टिकटकबाट या युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भनेदेखि पनि त्यही कमेन्ट बक्समा गएर तपाईँले हामीलाई प्रश्नहरू राख्न सक्नुहुनेछ। यदि तपाईँ हामीसँग जोडिनु भएको छैन भनेदेखि टिकटकमा र फेसवुक पेजमा, त्यसै गरी यौनका कुरा युट्युब च्यानल सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। आज पनि हामीसँग यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर लामो समयदेखि यसै क्षेत्रमा कार्यरत रहनुभएका डाक्टर बद्रीप्रसाद भट्टराई हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर साहब, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु।
यो गर्मी अत्याधिक बढेको छ।
हजुर।
अनि मौसम पनि यतिखेर पानी परिरहेको अवस्थामा चाहिँ तपाईँको क्लिनिकमा चाहिँ कस्ता खालका बिरामीहरू धेरै आउने गरेका छन् अहिले चाहिँ?
हाम्रो क्लिनिकमा आउने समस्याहरू भनौँ होइन, जुन समस्या लिएर बिरामी, अझ बिरामी भन्नभन्दा पनि समस्या लिएर आउने व्यक्तिहरूलाई बिरामी भन्दा अलि उपयुक्त नहोला होइन।
समस्या, हजुर। हजुर हजुर,
त्यो चाहिँ मौसमसँग खासै सम्बन्ध हुँदैन। यो चाहिँ जाडो मौसममा पनि, गर्मी मौसममा पनि अथवा बर्खामा पनि उस्तै नै हो।
उत्तिकै उत्तिकै
यसमा मौसम र अन्य इन्भाइरोमेन्टल चेन्जहरूले गर्दाखेरि त्यति प्रष्ट रूपमा फरक चाहिँ देखिँदैन।
खासै असर पर्दैन। प्रश्नतर्फै लाग्यो डाक्टर साहब।
हजुर
अब यतिखेर हामीलाई 48 वर्षीय पुरुष हुनुहुन्छ, मलेसियाबाट उहाँले हामीलाई प्रश्न राख्नुभएको छ डाक्टर साहब।
हजुर।
उहाँ चाहिँ 48 वर्षको भए, जब म हस्तमैथुन गर्न थाल्छु स्खलनको बेला टाउको पछाडि निकै दुख्छ, कहिलेकाहीँ छातीमा पनि चस्का पसे जस्तो हुन्छ, यस्तो समस्या 8-9 घन्टासम्म रहन्छ। म हाल चाहिँ मलेसियामा छु, यस्तो भएको 10 वर्ष हुन लाग्यो, पहिले पहिले यस्तो हुँदैन थियो, के कारणले होला भनेर चाहिँ उहाँले यो आफ्नो समस्या राख्नुभएको छ डाक्टर साहब।
हजुर, वीर्यस्खलन हुने बेलामा होस् अथवा यौन उत्तेजना हुँदै गर्दा होस् अथवा यौन सम्पर्क पछाडि पनि टाउको दुख्ने समस्या हामीले बारम्बार भेट्ने गर्छौँ। यसका पछाडि कारणहरूमा चाहिँ अब हामीले यसलाई चाहिँ प्राइमरी र सेकेन्डरी भनेर छुट्याउँछौँ। प्राइमरी हेडेक हुन्छ जसको चाहिँ एकिन कारण कसरी भयो, किन भयो भन्ने कुरा थाहा हुँदैन। र अर्को सेकेन्डरी भनेको चाहिँ कुनै टाउको भित्रकै समस्याहरू जस्तो माइग्रेन भएर अथवा कुनै ट्युमरहरू पलाएको कारणले अथवा मस्तिष्कभित्र हुने कुनै पनि अरू समस्याहरू, टाउको दुख्ने अन्य कारणहरू जस्तो कि प्रेसर बढी हुनु, पिनास जस्ता कुराहरू हुन्छन्। अनि यो मसल टेन्सनले हुने हेडेक पनि हुन्छ। अब यस्ता अरू कारणले गर्दाखेरि टाउको दुखिराखेको तर यौन उत्तेजनाको बेलामा सेक्स हुनुभन्दा अगाडि या पछाडि अथवा हुँदै गर्दा टाउको दुख्ने अवस्था, त्यसलाई चाहिँ हामी सेकेन्डरी भन्छौँ। अब यसमा साधारणतया हामीले कसरी छुट्याउने गर्छौँ भने लक्षणबाट पनि केही कतिपय कुरा छुट्टिन्छ। जस्तो चरम आनन्दमा पुग्ने बेलामा अथवा भनौँ जुन बेलामा उत्तेजना हुन्छ, उत्तेजना हुँदै गर्दा होस् या चरम आनन्दमा पुग्दा होस्, टाउको दुखाइ सँगसँगै आँखाले हेर्दाखेरि कुनै भिजुअल डिस्टर्बेन्सहरू, कतै तिरमिर जस्तो देखिने अथवा आफूले देखेको ठाउँमा प्रष्ट नहुने त्यस्तो छ भने, अथवा टाउको दुखेकै बेलामा वाक वाक लाग्छ भने या शरीरको कुनै भागमा झमझमाउने लाटो हुने जस्ता अवस्थाहरू छ भने त्यो चाहिँ प्रायः जसो सेकेन्डरी हेडेक हुन्छ। यस्तोमा चाहिँ अन्डरलाइङ कजलाई नै उपचार गर्नुपर्ने हुन्छ, जुन यसमा अरू नै कारणले गर्दा टाउको दुखेको हुन्छ।
टाउको दुखेको हुन सक्छ।
जुन सेक्सुअल एक्साइटेसनको बेलामा त्यो चाहिँ बढेको मात्रै हो, कारण अरू नै हुन्छ। र प्राइमरी हेडेक हुन्छ। अब प्राइमरीमा चाहिँ कारण हुँदैन, कारण पत्ता लगाउन सकिँदैन र त्यस्तोमा हामीले समाधानको लागि चाहिँ एउटा उपाय छ, 2 हप्तासम्म कुनै यौन उत्तेजक क्रियाकलापहरू नगर्ने। कतिपयलाई चाहिँ त्यति मात्रै गरेर पनि समाधान भएको छ भने सबैको चाहिँ समाधान हुँदैन। त्यसरी पनि अब यदि समाधान भएन भने चाहिँ टाउको दुख्न कम गर्ने औषधिहरू प्रयोग गरेर सिम्टोमेटिक रिलिफ नै गर्नु उपयुक्त हुन्छ।
मलेसियाबाट जुन साथीले प्रश्न गर्नुभएको थियो त्यसको लागि तपाईँले एकचोटि नजिकको स्वास्थ्य चौकीमा गएर एकचोटि चेकअप गराउन नै उपयुक्त देखियो। टाउको त्यो समस्याले मात्र पनि नदुख्न सक्छ। यो भन्दै अर्को प्रश्नतर्फै लाग्यौँ डाक्टर साहब।
हजुर।
उहाँले आफ्नो नाम चाहिँ मानबहादुर, अहिले चाहिँ 34 वर्षको भएँ भन्नुभएको छ। उहाँको समस्या पनि शीघ्र पतन हो। यसबारे चाहिँ उहाँले यो भिडियोहरूमा चाहिँ हेर्नु भएको रहेछ, तर चित्त बुझ्दो मेरो समस्या भए जस्तै कसैको पनि प्रश्न गरिएको देखिनँ भन्नुभएको छ होइन। उहाँको समस्या चाहिँ पिसाब फेर्दा चाहिँ जहिले पनि पिसाब फेरिसकेपछि 1-2 मिनट कुर्नुपर्छ पिसाब फेर्नको लागि चाहिँ।
हजुर।
अनि केही बाक्लो पदार्थ चाहिँ 2-4 थोपा निस्कने गर्छ। यो प्राय दिनमा 1-2 पल्ट हुने गर्दछ। अनि दोस्रो चाहिँ कहिले पनि सेक्स दौरानमा 1-2 मिनट पनि टिक्न सकेको छुइनँ। महत्त्वपूर्ण कुरा जब स्खलन हुन्छ अनि दोस्रो पटकको लागि तयार हुँदिनँ। जस्तै बेलुकी यौन सम्पर्क भए बिहान मात्र तयार हुन्छु, बिहान यौन सम्पर्क भए बेलुकी मात्र तयार हुन्छु। मलाई यस्तो केही ठुलो रोग लागेको छैन, म स्मोकर हुँ। प्राय दिनमा चाहिँ 8-10 सिगरेट र 4-5 कफी चाहिँ पिउने गर्छु। जब साथीहरू लगातार 1-2 पटक सेक्स गर्ने बताउँछन् अनि मनमा अनेकौँ कुराहरू खेल्छ। उहाँ चाहिँ विवाहित हुनुहुँदो रहेछ र 2जना सन्तानहरू पनि रहेछन्।
हजुर, उहाँको उमेर चाहिँ लेख्नु भएको छ, 34 वर्ष हुनुहुन्छ।
34 वर्षमा। हजुर।
उहाँले एउटा भन्नुभयो कि पिसाब फेर्ने बेलामा धेरै समय लाग्छ भन्नुभएको छ र पिसाब पछाडि पनि त्यो बाक्लो पदार्थ आउँछ भन्नुभएको छ।
पिसाब फेरिसकेपछि बाक्लो पदार्थ। हजुर।
अब पिसाब फेर्न टाइम लाग्ने विषयमा चाहिँ अब यो युरोलोजीको विषय पऱ्यो होइन। हुनसक्छ कि उहाँको प्रोस्टेट ग्रन्थि बढेको हुनसक्छ अथवा पिसाब थैलीको मुखमा एक खालको मांसपेशी हुन्छ, त्यो चाहिँ हाम्रो ब्रेनबाट जाने सिग्नललाई त्यसले सही रूपमा रेस्पोन्स नगरेको हुनसक्छ, अथवा पिसाब थैली जुन किसिमले कम्प्रेसन हुनुपर्ने हो त्यो नभएको पनि हुनसक्छ। अब यो विषय चाहिँ युरोलोजिस्ट डाक्टरसँग सल्लाह गर्नुपर्ने विषय हो। र पिसाब फेरेपछि लास्टमा बाक्लो खालको चिप्लो पदार्थ आउँछ भने त्यो चाहिँ प्रोस्टेट ग्रन्थीबाट निस्किएको चिप्लो पदार्थ हो। त्यसलाई अन्यथा मान्नु पर्दैन, त्यो कुनै रोग होइन, त्यो सामान्य अवस्था हो। हामीले नियमित यौन सम्पर्क गरेका छैनौँ या हस्तमैथुन गरेका छैनौँ भने प्रोस्टेट ग्रन्थीमा जम्मा भएको चिप्लो पदार्थ चाहिँ आफै त्यो चुहिएर आइराखेको हुन्छ र त्यो कहिले पिसाब फेर्नुभन्दा अगाडि नै आउन सक्छ, कहिले पछाडि आउन सक्छ कसैको, अथवा कहिलेकाहीँ पिसाबसँग सम्बन्ध नभइकन अरू बेला पनि हामीले खोक्दा ओर्दा पनि आउन सक्छ। जुनसुकै बेला आए पनि यदि त्यो पदार्थ चिप्लो छ, धेरै नै चिप्लो अनि सङ्लो क्लियर खालको, कुनै त्यहाँ कलर मिसिएको छैन कि क्लियर पानी जस्तै क्लियर खालको छ भने केही पनि चिन्ता लिनु पर्दैन, त्यो सामान्य कुरा हो। र उहाँले जुन चाँडै वीर्यस्खलन हुन्छ भन्ने कुरा गर्नुभयो, त्यो समस्या चाहिँ फेरि यो दुईवटैसँग कुनै सम्बन्ध छैन, त्यो बेग्लै समस्या हो। अब वीर्यस्खलन चाँडो हुने भन्नाले कस्तो हो हैन, त्यो कुरा पनि बुझ्नु जरुरी छ। यसलाई स्ट्यान्डर्ड परिभाषामा भन्नुपर्दा महिला र पुरुष सँगै चरम आनन्दमा पुग्नुपर्छ अनि मात्रै त्यो चाहिँ सन्तोषजनक किसिमको यौन सम्बन्ध हुन्छ। जब महिला चरम आनन्दमा नपुग्दै पुरुषको वीर्यस्खलन हुन्छ, त्यो अवस्थालाई चाहिँ शीघ्रस्खलन भन्न सकिन्छ। तर यहाँनिर के कुरा चाहिँ ध्यान दिनुपर्छ भने पूर्व क्रीडा चाहिँ प्रशस्त भएको हुनुपर्छ। यो किन भन्दा महिलाको यौन उत्तेजना बिस्तारै सुरु हुने प्रकृतिको हुन्छ, पुरुषको उत्तेजना छिटो हुन्छ। अब यो दुईटा फरक अवस्थाको तालमेल मिलाउनको लागि पूर्व क्रीडा एकदम जरुरी हुन्छ। अब यदि महिला चरम आनन्दमा पुग्नुभन्दा अगाडि नै पुरुषको वीर्यस्खलन हुन्छ भने त्यो एउटा शीघ्रपतनको एउटा परिभाषा अनुसार त्यो भयो भने समयकै हिसाबले भन्नुपर्दा, मिनटकै हिसाबले भन्नुपर्दा यौन सम्पर्क सुरु गरेपछि वीर्यस्खलनको अवधि चाहिँ 3 मिनटभन्दा चाहिँ बढी नै हुनुपर्छ। 15 मिनटभन्दा लामो समय पनि त्यो आनन्ददायी हुँदैन, तर 3 मिनटभन्दा चाहिँ बढी हुनुपर्छ भन्ने छ। त्यो व्यक्ति व्यक्तिमा फरक हुनसक्छ, एउटै व्यक्तिमा पनि कहिलेकाहीँ टाइम यताउता हुनसक्छ।
हजुर हजुर।
अब शीघ्रस्खलन यदि छ भने यसका विभिन्न कारणहरू छन्। कतिपय मनोवैज्ञानिक अवस्थाहरूले पनि फरक पार्छ। जस्तो यौन सम्पर्कको बेलामा मनमा कुरा खेलिरहेको छ, अलिकति वातावरण असुरक्षित जस्तो लागिरहेको छ भने त्यस्तो बेलामा पनि वीर्यस्खलन चाँडो हुन सक्ने हुन्छ। त्यस्तै लामो समयको ग्याप पछाडि यौन सम्पर्क हुँदाखेरि पनि वीर्यस्खलन चाँडो हुने हुनसक्छ। यस्तै मनोवैज्ञानिक कुराहरू पनि हुन्छन् भने शारीरिक कारणहरू पनि हुन्छन्, जस्तो कतिपय हर्मोनहरू रिलेटेड कुराहरू पनि आउँछन् यसमा। त्यस्तै अन्य कुराहरू जस्तो भिटामिनहरूको अवस्था, अझ मुख्य गरी भिटामिन डीको अवस्था, सुगर कोलेस्ट्रोलहरू बढ्नु पनि यसमा कारण हुन सक्छन् कहिलेकाहीँ। अब यसमा समाधान गर्दा शारीरिक रूपमा कुनै गडबडी छ, कुनै तत्त्वमा हुनुपर्ने लेभलमा छैन, बढी छ या घटी छ भने त्यसलाई औषधि प्रयोग गरेर समाधान गर्ने पनि उपाय छ, त्यो गर्न पनि सकियो। अर्को भनेको घरमै बसेर गरिने एउटा एक्सर्साइज छ, जसलाई हामीले किगल एक्सर्साइज भनेर बुझ्ने गर्छौँ। यो एक्सर्साइज चाहिँ नियमित रूपमा गर्दा कमसेकम 3 महिना जति गरिसकेपछि सुधारको महसुस हुन्छ। अब यसमा गरिन्छ के त भन्दा मलद्वारलाई चाहिँ खुम्च्याउने, मलद्वारलाई भित्र तान्ने, ताने जस्तो गर्ने। अब त्यसै गरी त्यो मांसपेशीलाई खुम्च्याउने छोड्ने प्रक्रिया बिहान 20 पटक, दिउँसो 20 पटक, बेलुका 20 पटक गरेर यो एक्सर्साइज चाहिँ नियमित गर्दै जाने। र केही महिना पछाडि 3 महिनाभन्दा बढी समय यो गरेपछि चाहिँ हाम्रो स्तम्भन क्षमता बढ्छ। भन्नुको अर्थ वीर्यस्खलन हुने बेलामा त्यसलाई हामीले बलजफ्ती रोक्न सक्छौँ, त्यो क्षमताको विकास हुन्छ। अब त्यो बाहेक अर्को तत्कालीन रूपमै गर्ने उपायहरू जो काम चलाउ उपाय पनि छन्, जस्तो ध्यान अन्यत्र केन्द्रित गर्ने अनि महिला सक्रिय हुने आसनहरू प्रयोग गर्ने, यस्ता तरिकाहरूबाट पनि चाहिँ हामीले शीघ्र स्खलनको समस्यालाई म्यानेज गर्न सक्छौँ।
जस्तो यसमा चाहिँ यो स्मोक गर्छु भन्नुभएको छ उहाँले होइन, यो स्मोक गर्दाखेरि चाहिँ असर हुन्छ कि हुँदैन त?
हजुर। अब स्मोकिङको असर चाहिँ यो शीघ्र पतनमा त्यति डाइरेक्ट असर हुँदैन। स्मोकिङको असर अन्यत्र हुन्छ, शरीरको अन्यत्र अरू प्रसङ्गमा हुन्छ। यौनकै कुरामा गर्ने भने सबभन्दा पहिलो प्रभाव भनेको चाहिँ यसले यौन उत्तेजनामै समस्या चाहिँ ल्याउन सक्छ, त्यो हो। अब अलि धेरै नै मात्रा भयो भने चाहिँ त्यस्तो हुने हो, तर शीघ्र पतनमै चाहिँ यो सिगरेटको सिधा प्रभाव चाहिँ देखिँदैन।
देखिँदैन। यो चुरोट चियाहरूले कफीहरूले चाहिँ खासै देखिँदैन।
हजुर, अब यो चाहिँ हामीले जुनसुकै चिजलाई पनि अब यो स्मोकिङ त एक दिनमा एक समय पनि हानिकारक हुन्छ होइन। यो चिया कफीहरू चाहिँ थोरै मात्रामा प्रयोग हामीले सेवन गर्दा केही पनि हुँदैन, त्यसको कुनै असर हुँदैन। तर जब हामीले मात्रा धेरै गर्छौँ, त्यो मात्रा धेरै भयो भने चाहिँ राम्रै कुरा पनि नराम्रो हुन जान्छ होइन।
नराम्रो।
त्यस कारणले हामीले आफ्नो फुड ह्याबिटलाई अथवा कुनै पनि अरू ह्याबिटहरू छ भने त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नै पर्ने हुन्छ।
तपाईँले राख्नुभएका अन्य प्रश्न समस्याहरू हामीसँग अझै छन्। अहिले पनि कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटोको व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भइसकेका छौँ। हामी कार्यक्रम यौनका कुरामा रहेका छौँ। हामी हरेक शनिबार राति 9 बजेदेखि 10 बजे आउने गर्दछौँ ग्लोबल टेलिभिजन मार्फत। हाम्रा कार्यक्रम अघिल्ला हप्ताका कार्यक्रमहरू तपाईँले हाम्रो फेसवुक पेज, त्यसै गरी यौनका कुरा युट्युब च्यानल र टिकटकमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामीलाई लाइक र सब्सक्राइब गर्नुहोला, फलो पनि गर्नुहोला। यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल र Nepal Institute of Women Sexuality. Mata Manokamana Arogya Clinic पुतली सडकमा रहेको छ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 0153 25 535 रहेको छ भने मोबाइल नम्बर रहेको छ 98 41 49 11 86। यहाँ सम्पर्क गरेर तपाईँले अन्य जानकारीहरू पनि लिन सक्नुहुनेछ। हामी यस कार्यक्रममा तपाईँले नै राख्नुभएका समस्या, तपाईँका समस्याहरू, त्यसै गरी तपाईँभित्र उब्जिएका प्रश्नहरू, यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित प्रश्नहरूलाई नै हामीले यस कार्यक्रममा सकेसम्म धेरैभन्दा धेरै समावेश गर्ने प्रयास गर्दै आइरहेका छौँ। तपाईँका पनि केही समस्याहरू छन् भनेदेखि चाहिँ तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। यौनका कुरा younkaKura@gmail.com गएर तपाईँले आफ्ना जिज्ञासा प्रश्नहरूलाई चाहिँ राख्न सक्नुहुनेछ। प्रश्नतर्फै लागौँ डाक्टर साहब।
हजुर,
यतिखेर 29 वर्षकी महिला हो भन्नुभएको छ उहाँले। स्तनमा हल्का गाँठो जस्तो छ, महिनावारीको बेला चाहिँ दुख्छ, बढ्छ र हल्का जमेको रगत जस्तो निस्किन्छ, तल्लो पेट कहिलेकाहीँ दुख्छ। डाक्टरले तल्लो पेटकै कारण ब्रेस्ट दुखेको भन्नुभयो, खास कारण के होला भनेर चाहिँ उहाँले यो प्रश्न राख्नुभएको छ डाक्टर साहब।
अब कोही कोही महिलाहरूको सामान्य अवस्थामा पनि महिनावारी हुँदै गर्दा ब्रेस्टमा हल्का दुखाइ हुन्छ, मन्द खालको दुखाइ, थिच्दाखेरि काहीँ पनि दुख्दैन, तर कपडाले चाहिँ दुखाइराखेको हुन्छ।
दुखाएर हजुर।
अब यो खासमा कुनै समस्या होइन, दुखाइ एउटा समस्या हो, तर पनि औषधि गरिहाल्नुपर्ने अवस्था चाहिँ होइन। र अब स्तनमा यदि कुनै गाँठोहरू छ भने त्यो के हो भन्ने कुरा पनि हुन्छ। अब स्तनमा हुने गाँठोहरूमा कहिलेकाहीँ ट्युमरहरू हुन्छ होइन, जस्तो बोसोकै ट्युमर हुनसक्छ अथवा भित्र ग्रन्थीको ट्युमर हुनसक्छ, यो फाइब्रोएडिनोमाहरू भन्ने हुन्छ। अब त्यो ट्युमरहरूले गर्दा पनि दुख्ने यस्तो गाँठोहरू भेटिन्छ भने अर्को पानीको फोकाहरू पनि हुन्छ।
पानीको फोका, अनि कहिलेकाहीँ इन्फेक्सनले पनि, कीटाणुले सङ्क्रमण गरेर पनि इन्फेक्सन गराउन सक्छ। अब यो जुनसुकै अवस्था भए तापनि महिनावारी हुँदै गर्दा चाहिँ के हुन्छ भने हाम्रो हर्मोनको लेभलमा चाहिँ एक खालको अचानक चेन्ज आएको हुन्छ र त्यो चेन्जले गर्दाखेरि ब्रेस्टमा पनि त्यो दुखाइ जुन अरू बेला दुखिराखेको छ भने पनि महिनावारीको बेलामा दुखाइ झन् बढी हुन्छ।
बढी हुन्छ।
अब महिनावारीसँग स्तनको दुखाइ जोडिन आउँछ, कारण के हो त भन्दा हर्मोनको प्रभावले गर्दा। अब यसमा उपचार कति बेला त गर्ने त भन्दा जब कुनै अन्य समस्या छ, अरू बेला पनि दुख्छ, त्यो छ भने चाहिँ उपचारको खोजी गरिनुपर्छ। अब कतिपय अवस्थामा त केही नगर्दा पनि हुने अवस्था पनि हुन्छन्, कतिपयमा तुरुन्तै औषधि उपचार गर्नुपर्ने पनि हुन्छ। जस्तो इन्फेक्सन छ भने तुरुन्तै औषधि प्रयोग गर्नुपर्यो, सिस्टहरू छ भने खासै केही गरिराख्नु पर्दैन। अनि थप कुनै डेन्जर रोगहरू भनौँ न, क्यान्सरको सम्भावनालाई पनि हामीले एकचोटि चेक जाँच चाहिँ गरिहाल्नुपर्ने हुन्छ। किन भन्दा कहिलेकाहीँ क्यान्सरले सुरुवातमा लक्षण नदेखाउने पनि हुन्छ। अब यसमा जाँच गर्ने भनेको चाहिँ म्यामोग्राम, यो एक खालको एक्सरे हुन्छ, स्तनको एक्सरे। त्यो एक्सरेमा चाहिँ देखिन्छ यदि के कस्तो हो भनेर। म्यामोग्रामबाट, अल्ट्रासाउन्डबाट चाहिँ जाँच गरेर के हो त समस्या भनेर यकिन गर्नु आवश्यक हुन्छ। अब यदि स्तनमा जाँच गर्दा केही पनि देखिएन भने दुखाइले गर्दा दुखाइदेखि डराउनु परेन, कुनै सिरियस अवस्थामा पुर्याउँछ कि भनेर सोच्नु पर्दैन। धेरै दुखेमा आफ्नो दैनिक जीवनमा, दैनिक क्रियाकलापहरूमा डिस्टर्ब गर्न थाल्यो भने साधारण दुखाइ कम गर्ने औषधिहरू प्रयोग गर्न सकिन्छ। तर आफूलाई डिस्टर्ब गरेको छैन भने चाहिँ औषधि पनि गर्नु पर्दैन।
यसमै मैले एउटा प्रश्न जोडेँ डाक्टर साहब, जस्तो पिरियडको बेलामा चाहिँ धेरै महिलाहरूलाई चाहिँ हैन यो पेट दुख्ने समस्या हुन्छ, अनि धेरैजना चेकअप गराउन जाँदाखेरि चाहिँ धेरैजनाको चाहिँ यो विवाहपछि चाहिँ ठिक हुन्छ भनेर डाक्टरहरूले जवाफ दिनुभएको हुन्छ कि वास्तवमा चाहिँ के हो त डाक्टर साहब यो?
हजुर हजुर, यस्तो हुन्छ, विवाहभन्दा अगाडिको अवस्थामा, अब यहाँ विवाहपछि ठिक हुनु भन्नुको अर्थ खासमा त्यहाँ अलिकति त्यहाँ अलि प्रष्ट भन्नुपर्दा बच्चा जन्माएपछि ठिक हुन्छ भन्नुपर्ने हो, होइन? अब विवाहपछि अवश्य पनि बच्चा जन्माइन्छ, त्यो हिसाबले पनि कसैले विवाहपछि भनेका हुन सक्छन्, तर खासमा बच्चा जन्माएपछि ठिक हुन्थ्यो। त्यो चाहिँ किन त भन्दा सुरु सुरुमा पाठेघरको मुख साँघुरो हुन्छ अनि अन्डा निस्किने समय पनि ठिक हुँदैन, भन्नाले त्यो कहिले ढिलो निस्किने, कहिले निस्किँदै ननिस्किने भइराखेको हुन्छ। यसले गर्दा पाठेघरको भित्री पत्र चाहिँ अस्वाभाविक रूपमा बाक्लो हुन जाने, जुन पग्लेर खस्नुपर्ने हो त्यो निश्चित थिकनेसमा खस्यो भने नर्मल हुन्छ भने अलि बढी हुने बित्तिकै त्यसले तल्लो पेट दुखाउने समस्या हुन्छ। जब किशोरावस्थाबाट महिनावारी जुन सुरु हुन्छ, सुरु सुरुमा त अन्डा निस्किने समय नमिल्ने नै चान्स बढी हुन्छ। यसले गर्दा पाठेघरको भित्री पत्र धेरै बाक्लो हुन्छ अनि ब्लड पनि त्यही अनुसारले बढी आउने भयो। कहिलेकाहीँ त्यो राम्रोसँग नपग्लिकन त्यो मासु नै पनि आइराखेको हुनसक्छ। अब त्यो पाठेघरको मुखमा गएर अड्किन्छ। पाठेघरको मुख त सानो हुन्छ पहिले, अनि अड्किसकेपछि पाठेघरको एक खालको रिफ्लेक्स सुरु हुन्छ। जसरी हाम्रो नाकभित्र केही वस्तु प्रवेश गर्दा हामीलाई हाँछ्यौँ आउँछ, फोक्सोतिर केही वस्तु गयो भने हामीलाई खोकी लाग्छ, होइन?
खोकी लाग्छ।
आँखामा केही वस्तु पर्दाखेरि हामीलाई तत्काल आँसु आउन थाल्छ। यो हाम्रो रिफ्लेक्सहरू हो। पाठेघरमा पनि त्यो खालको रिफ्लेक्स हुन्छ। रिफ्लेक्सकै स्वरूपमा त्यो पाठेघरले त्यो तत्त्व जुन अनावश्यक तत्त्व हो, त्यो क्लट्सहरू, त्यसलाई चाहिँ धकेल्ने प्रयास गर्छ र त्यो बेलामा दुखाइको अनुभव हुने हो। अब विवाह पछाडि बच्चा जन्माइन्छ। अब बच्चा जन्माउँदाखेरि त पाठेघरको मुख खुल्छ र साथसाथै विवाहको जुन बच्चा जन्माउने क्रममा हर्मोनको जुन पहिलेको सिस्टम छ त्यसमा परिवर्तन आउने सम्भावना हुन्छ। विशेष गरी सकारात्मक परिवर्तन, नकारात्मक भन्दा नि सकारात्मक परिवर्तन आउने सम्भावना हुन्छ। यस हिसाबले भन्दाखेरि चाहिँ महिनावारी हुँदा तल्लो पेट दुख्ने समस्या कतिपयको चाहिँ बच्चा जन्माएपछि समाधान हुन्छ।
समाधान। त्यसै गरी अर्को प्रश्नतर्फ लागि राजकुमार श्रेष्ठ हुनुहुन्छ, 30 वर्ष, इजिप्ट भन्नुभएको छ। पिसाब गर्दा पोल्ने, दुख्ने र बल गर्नुपर्छ। युरिक एसिड 7.9 छ। अल्ट्रासाउन्डमा लेफ्ट ग्रेडमा चाहिँ भेरिकोसेल देखिएको छ। यौन सम्पर्क गर्दा लिङ्ग लुलो हुन्छ अनि लेफ्ट अन्डकोष दुख्छ। 6 महिनापछि बच्चाको योजना छ, के यो सम्भव होला भन्नुभएको छ।
हजुर, उहाँको विभिन्न प्रश्न गर्नुभयो।
एकै ठाउँमा
अब उहाँको पिसाब र युरिक एसिडको बारेमा चाहिँ अहिले त्यतातिर युरिक एसिडको लागि अब खानेकुरामा कन्ट्रोल गर्ने कुरा हो होइन। पिसाबको लागि चाहिँ अब युरोलोजिस्टसँगै कन्सल्ट गर्दा बेटर हुन्छ। अब म तपाईँहरूलाई उहाँलाई के जानकारी दिन चाहन्छु भने यो भेरिकोसिलको बारेमा।
भेरिकोसेल
भेरिकोसिल भनेको चाहिँ अन्डकोषसँगै रहने रगतको नली, जुनले अन्डकोषबाट फिर्ता हुने रगतलाई मुटुसम्म पुर्याउने गर्छ। त्यहाँ चाहिँ एउटा मात्रै नली हुँदैन, नलीहरूको जालो नै हुन्छ। त्यो जालो फुल्दै गयो भने त्यसलाई चाहिँ भेरिकोसिल भनिन्छ। अब यो फुल्दै जाँदाखेरि हुने समस्या कस्तो हो त भन्दा मन्द खालको दुखाइ सुरु हुन्छ। यो बढ्दै जाँदाखेरि दुखाइ पनि बढ्दै जान्छ र क्रमैसँग जब यो ग्रेड 2बाट माथि जान्छ त्यस पछाडि त्यहाँ एक खालको हिट निस्किन्छ, भन्नाले शारीरिक तापक्रम चाहिँ अन्डकोषमा ट्रान्सफर हुन्छ। यहाँ उल्लेख गरिहालौँ, हाम्रो अन्डकोष चाहिँ शरीरको तापक्रमभन्दा केही चिसो नै रहनुपर्छ। शरीरको जतिको तापक्रममा भयो भने अन्डकोषले वीर्य उत्पादन गर्दैन, शुक्रकीटको उत्पादन गर्दैन। अब सँगै रहेको रगतको नली फुलिसकेपछि त्यसले अन्डकोष चिसो रहन पाएन अनि स्वाभाविक रूपमा शुक्रकीटको उत्पादनमा असर पर्न जान्छ। अब भेरिकोसिलको उपचार भनेको सर्जरी नै हो। यसको माइनर किसिमको सर्जरी हुन्छ। अब कहिले गर्ने त भन्दा जब दुखाइ धेरै भएर निन्द्रा पनि लाग्न डिस्टर्ब गर्न थाल्यो, आफ्नो काम गर्नलाई पनि डिस्टर्ब भयो, आफ्नो काममा ध्यान राम्रोसँग जान सकेन भने त्यस्तोमा सर्जरी गर्नुपर्छ। सर्जरी गर्ने अर्को कारण अवस्था भनेको शुक्रकीटको उत्पादन घट्न गयो भने पनि अपरेसन गर्नुपर्ने हुन्छ। अब उहाँले सोध्नुभयो कि बच्चा जन्माउन सक्छु कि सक्दिनँ।
योजना बनाउँदै हुनुहुन्छ उहाँले।
अब यो कुरा चाहिँ वीर्य जाँच नगरिकन भन्न सकिँदैन। यो कुराको लागि एकमात्र आधार भनेको वीर्य जाँच हो। वीर्य जाँचमा शुक्रकीटको सङ्ख्या प्रशस्त छ भने उहाँलाई अहिले तत्कालै अपरेसन गरिहाल्नु जरुरी छैन। पछि बढ्दै गयो भने असर गर्ला, त्यति बेला बरु अपरेसन गर्न जरुरी हुन्छ। शुक्रकीटको उत्पादन पर्याप्त भइराखेको छ भने चाहिँ अपरेसन गर्नु पर्दैन। अब पहिले सुरुमा चाहिँ उहाँले वीर्य जाँच गरेर चाहिँ हेर्नु पर्यो।
वीर्य जाँच गर्नु पर्यो। राजकुमारजी हामीलाई हेर्दै हुनुहुन्छ होला। डाक्टर साहबले भनेअनुसार चाहिँ तपाईँले गर्नुहोला है त, इजिप्टमा हुँदो रहेछ, त्यहीँ भेटेर डक्टरहरूलाई। डाक्टर साहब, यो हामीले चाहिँ धेरैजसो सुन्छौँ यो कण्डम प्रयोग गरेर चाहिँ यौन सन्तुष्टि प्राप्त हुँदैन भन्ने एउटा भनाइ छ, यो चाहिँ सही हो कि के हो त डाक्टर साहब यो चाहिँ
अब यो आंशिक रूपमा सत्य हो, पूर्ण रूपमा सत्य चाहिँ होइन। अब यसमा कन्डम के को लागि प्रयोग गरिन्छ भन्ने कुरा छ होइन।
भन्ने कुरा? हजुर,
सुरुवातमा यसको प्रयोग भनेको दुईटा कामको लागि हुन्थ्यो पहिले पहिले। एउटा भनेको गर्भनिरोधको लागि, बच्चा नहोस् भनेर, र अर्को यौन रोग नसरोस् भनेर।
नहोस् भन्नलाई।
अब अहिले पछिल्लो समयमा यौन सन्तुष्टिको लागि पनि कन्डमको प्रयोग हुन थालेको छ, विशेष गरी महिलाको यौन सन्तुष्टिको लागि। यसको महिलाको यौन सन्तुष्टि बढाउनको लागि चाहिँ डटेड कन्डमहरू पनि आउन थालेका छन्, जसले गर्दा महिलाको योनिभित्र एक खालको आनन्द दिने सेन्सेसन उत्पन्न गर्छ भन्ने उद्देश्य साथ बनाइएको हुन्छ। अर्को भनेको कन्डममा एक खालको लोकल एनेस्थेसियाको चाहिँ पातलो जेल जस्तो लगाइएको हुन्छ, जसले गर्दा पुरुषको सेन्सेसन हल्का कम हुन्छ र वीर्यस्खलन हुन ढिलो गर्छ। अब यो चाहिँ शीघ्रपतन हुने व्यक्तिहरूको लागि चाहिँ बढी काम लाग्ने हुन्छ। अब यहाँ यौन सन्तुष्टि बढाउनकै लागि पनि कन्डमको प्रयोग हुन थालेको छ। एउटा कुरालाई हामीले मान्नै पर्ने हुन्छ कि नर्मल यौन सम्पर्क गर्दाखेरिको जस्तो सेन्सेसन कन्डम लगाउँदा हुँदैन। यसले गर्दा पुरुषहरूमा केही असन्तुष्टि हुने सम्भावना हुन्छ। तर त्यहाँनिर कुनै अवस्थामा त्यही पुरुषको लागि कन्डमले सन्तुष्टि बढी दिन पनि सक्छ। जस्तो कि उसको कोही अपरिचित महिलासँग अथवा ऊ ढुक्क नभएको कोही महिलासँग यौन सम्पर्क हुन गयो भने अथवा महिलाको नचिनेको पुरुषसँग, होइन, यहाँ दुवैतर्फको कुरा गर्दैछु,
हजुर,
अपरिचितसँग यौन सम्पर्क गर्ने वातावरण भयो भने मनमा यौन रोग सर्छ कि भन्ने डर लिइलिकन यौन सम्पर्क गर्नु त्यो पक्कै पनि आरामदायी आनन्ददायी हुँदैन।
डर
तर कन्डम प्रयोग गरिसकेपछि एक खालको आत्मविश्वास त आउँछ नि। त्यो आत्मविश्वासले गर्दाखेरि आनन्द त झन् बढेको हुन्छ, उसमा सन्तुष्टि त झन् बढाउन मद्दत गर्यो। त्यो अवस्थामा आफ्नै पार्टनरसँग श्रीमान श्रीमतीकै बिचमा कन्डम प्रयोग गर्दाखेरि चाहिँ असन्तुष्टिको सम्भावना त रह्यो, तर त्यहीँ शीघ्रपतनको समस्या छ भने सन्तुष्टिलाई झन् बढाइदिने भयो भने अपरिचित पार्टनरसँग यौन सम्पर्क गर्दा कन्डमले सन्तुष्टि घटाउने हुँदैन। किन भन्दा कन्डम प्रयोग नहुँदा त त्यहाँ सन्तुष्टि नै नहुन सक्छ। कन्डम प्रयोग गरिसकेपछि त्योभन्दा त बढी सन्तुष्टि हुन्छ नि त। यो हिसाबले भन्न सकिन्छ कि कन्डम प्रयोग गर्दा सन्तुष्टि नहुने भनिहाल्ने होइन, यो कन्डिसन अनुसार हुन्छ। आंशिक रूपमा चाहिँ सत्य हो, कन्डम प्रयोग गर्दाखेरि सन्तुष्टि कम हुन्छ भन्ने कुरा, तर सबै केसमा चाहिँ यो कुरा लागु हुँदैन।
कम लागु हुँदैन। हामी कार्यक्रम यौनका कुरामा रहेका छौँ र यसलाई प्रायोजन गर्ने ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराहीमा रहेको छ, जसले यौन तथा प्रजनन स्वास्थ्यका साथै हाड जोड्ने तथा नसा सम्बन्धी समस्याहरूको चाहिँ उपचार गर्दै आएको छ। तपाईँहरूमा पनि त्यस्तो केही समस्याहरू छ भनेदेखि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ 01 43 79 096। त्यसै गरी मोबाइल नम्बर रहेको छ 98 013 89 580 रहेको छ। अर्को प्रश्नतर्फ नै लागौँ डाक्टर साहब। उहाँले चाहिँ आफ्नो नामहरू केही पनि राख्नु भएको छैन। उहाँले चाहिँ उहाँको पार्टनरको चाहिँ यो पेप टेस्ट गर्दा चाहिँ यो एचपिभी चाहिँ पोजिटिभ देखिया छ।
हजुर
अब उहाँले चाहिँ मलाई सर्छ कि भन्नुभएको छ, यो शङ्का उब्जाउनु भएको छ। यो टेस्ट कसरी गर्ने, ओरल सेक्स गर्न मिल्छ कि, अनि विवाह गरेपछि श्रीमतीलाई असर पर्छ कि, बच्चा जन्माउँदा असर गर्छ कि भनेर यो छोटो छोटो क्वेसन राख्नु भएको छ।
हजुर, एचपिभी ह्युमन प्यापिलोमा भाइरस भन्छ। यो एक खालको भाइरस हो। यो भाइरस यति व्यापक छ कि यो लाग्ने व्यक्तिहरू नै धेरै छन्। जनसङ्ख्यामा भनौँ न अहिले भइराखेकै जनसङ्ख्यामा जाँच गर्ने हो भने नलाग्ने भन्दा लाग्नेहरूको सङ्ख्या बढी छ है। त्यसकारण यो एकदम व्यापक छ। एउटा कुरा यो व्यापक भइसकेको भाइरस लाग्यो भन्दैमा कुनै बर्बादै भयो भनेर सोच्नु पर्दैन, किन भन्दा यो अलरेडी नै व्यापक छ होइन। अब यस ह्युमन प्यापिलोमा भाइरसको पनि विभिन्न किसिमको स्ट्रेन भन्छ, यो टाइपहरू छ। अब धेरै किसिमका टाइपहरू छन्। जस्तो मुसा निकाल्ने भाइरस पनि ह्युमन प्यापिलोमा भाइरस हो। यौनाङ्गमा मुसा निकाल्ने होस् अथवा शरीरको कुनै अन्य भागमा मुसा निकाल्ने होस्, यो सबै ह्युमन प्यापिलोमा भाइरसै हो। त्यस्तै महिलाको पाठेघरमा क्यान्सर गराउने चान्स, अब यो गराउने नै भनेर भन्न मिल्दैन, गराउने चान्स भएको भाइरस पनि ह्युमन प्यापिलोमा भाइरसै हो। तर यो दुईवटा फरक हो। अब जाँच कसरी गर्ने भन्ने कुरा छ। पुरुषहरूमा चाहिँ जुन महिलालाई क्यान्सर गराउने सम्भावना भएको भाइरस पुरुषमा जाँच्न भरपर्दो कुनै तरिका छैन।
बरु फरक खालको टाइप, फरक टाइपको एचपिभी छ भने यसले मुसाहरू निकाल्न सक्छ। मुसा देखियो भने चाहिँ एचपिभी छ भन्ने कुरा यकिन हुन्छ, तर जाँचबाट यकिन हुँदैन। अब हाम्रो कन्सर्न के हो भने महिलालाई क्यान्सर गराउने किसिमको चाहिँ एचपिभी छ कि छैन, त्यो कुरा हो। अब त्यसको थाहा पाउने तरिका प्याप स्मियर नै हो, जुन उहाँले पनि उल्लेख गर्नुभएको छ। प्याप स्मियरबाट चाहिँ यो जाँच गरिन्छ।
पत्ता लाग्छ।
अब यो पार्टनरलाई एचपिभी छ भने, महिलालाई छ भने पुरुष पार्टनरलाई गइ नै हाल्छ, त्यो स्योरै जान्छ। तर आत्तिहाल्नु पर्दैन। ह्युमन प्यापिलोमा भाइरसले क्यान्सर गराइहाल्ने होइन। क्यान्सर गराउने विभिन्न कारणहरूमध्ये हुन त अहिलेसम्म क्यान्सरको यही हो मुख्य कारण भन्ने अहिलेसम्म भन्नै सकिएको छैन।
छैन।
कतिपय वंशाणुगत प्रसङ्गसँग जोडिन जान्छ, कतिपय स्मोकिङ आदिसँग जोडिन जान्छ भने कहिले कतिपय अवस्था चाहिँ ह्युमन प्यापिलोमा भाइरसको प्रभावले पनि क्यान्सर भएको पनि पाइएको छ। अब एचपिभी लाग्दैमा त्यसले क्यान्सर गराउँछ भन्ने त होइन। र उहाँले जुन सोध्नुभयो अहिलेको पार्टनरलाई एचपिभी छ, पछि विवाह पछाडि आफ्नो श्रीमतीलाई चाहिँ असर हुने हो कि भन्ने कुरा। अब कतिपय चाहिँ पुरुषमा एचपिभी गइसकेपछि पुरुषमा होस् महिलामा आफै हराएर पनि जान्छ। यो आफै हराउने भनेको चाहिँ शरीरकै प्रतिरोधी क्षमताले नष्ट गर्ने हो। कुनै औषधि छैन एचपिभी नष्ट गर्नको लागि। एचपिभी क्लियर गर्ने औषधि छैन, बरु शरीरकै प्रतिरोधी क्षमताले चाहिँ बरु त्यसलाई क्लियर गर्न सक्छ। र यदि त्यस्तो भएनछ भने चाहिँ स्वाभाविक रूपमा उहाँले आफ्नो श्रीमतीलाई सार्न सक्नुहुन्छ। अब बच्ने कसरी त भन्दा किशोरावस्थामा नै यो एचपिभीको भ्याक्सिन लगायो भने यसले क्यान्सर गराउने सम्भावना, यसकै कारणले क्यान्सर चाहिँ हुँदैन, अरू कारणले होला, तर क्यान्सर गराउने यही कारणले चाहिँ क्यान्सर हुँदैन। र पछि अब एडल्ट भइसकेपछि अब एचपिभी भइसकेको छ, एचपिभी लागिसकेको छ भने चाहिँ फेरि भ्याक्सिन लगाएर खासै फाइदा पनि छैन। अब त्यस्तोमा के गर्ने त भन्दा हरेक 6-6 महिनामा प्याप स्मियर टेस्ट गर्ने, विशेष गरी 35 वर्ष कटेपछि, 35 वर्ष कटेपछि चाहिँ 6-6 महिनामा प्याप स्मियर हेर्दै गर्ने। यदि कुनै एचपिभीले कुनै क्यान्सरको सङ्केत देखाउन थालेको छ भने सोही अनुसारले उपचार पद्धति अपनाउनु पर्ने हुन्छ।
उपचार
र यसमा औषधिले चाहिँ हुँदैन, र पहिले नै लागिसकेको छ भने भ्याक्सिनले पनि काम गर्दैन। अब यो कसरी लाग्छ भन्ने विषयमा पनि थोरै कुरा गरौँ। यो लाग्नको लागि यौन सम्पर्क नै हुनुपर्छ भन्ने पनि जरुरी छैन, स्किन टु स्किन कन्ट्याक्टबाट पनि जान्छ।
जान्छ।
जस्तो कोही पुरुषले महिलाको यौनाङ्गमा हातले छोएको छ र त्यही हातले आफ्नो यौनाङ्गमा छोएको छ भने त्यो एचपिभी सर्यो, यति सजिलैसँग सर्न सक्ने हुन्छ होइन। त्यस कारणले यो सर्ने सम्भावना त बलियो नै छ। अब प्रिभेन्सनको लागि भनेको चाहिँ महिलाले, पुरुषलाई त यसले कुनै असर देखाउँदैन, महिलामा चाहिँ क्यान्सर गराउने चान्स हुने भएको हुनाले 6-6 महिनामा यो प्याप स्मियर टेस्ट गर्दै गर्ने हो भने यसकै कारणले गर्दाखेरि क्यान्सर हुन चाहिँ पाउँदैन।
यो बच्चा जन्माउँदा खासै असर पर्दैन यसले,
होइन, बच्चा त जन्माउन त्यो डराएर त सम्भव भएन नि त होइन। बच्चा जन्माउनको लागि सम्भव कुनै समस्या आउँदैन।
असर आउँदैन
यसले गर्ने असर एउटा मात्रै भनेको क्यान्सरको सम्भावना बढाइदिन्छ, त्यति मात्र। क्यान्सर गराइहाल्छ भन्ने पनि होइन, क्यान्सरको सम्भावनालाई चाहिँ बढाइदिन्छ।
होइन, अलिकति बढेको हुन्छ भन्ने।
हजुर,
हामी यौनका कुरा कार्यक्रममा रहेका छौँ। यतिखेर पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो र अन्तिम व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ। कार्यक्रम यौनका कुरामा रहेका छौँ। हामी हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म ग्लोवल टेलिभिजन मार्फत आउने गर्दछौँ। यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित हामी खुलेर कुराकानी गर्छौँ यस कार्यक्रममा र तपाईँ पनि कुनै यस्ता समस्याहरू छन्, तपाईँहरूका नि केही जिज्ञासाहरू रहेको छन् र समाधानको बाटो खोजिराख्नु भएको छ भनेदेखि तपाईँको लागि सही गन्तव्य हामी पनि हुन सक्छौँ। त्यसले तपाईँका केही समस्याहरू छन् भने तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। हामी विशेषज्ञ मार्फत तपाईँका समस्याहरूलाई समाधानको प्रयास गर्ने गर्दछौँ। त्यसको लागि तपाईँले यौनकाकुरा@gmail.com, younkakurakura@gmail.com गएर चाहिँ तपाईँका प्रश्नहरू राख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसवुक पेजमा गएर, त्यसै गरी यौनका कुरा युट्युब च्यानलमा अनि यौनका कुरा टिकटकमा पनि गएर तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। गएका एपिसोडहरू पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ र तपाईँका समस्याहरू छन् भनेदेखि त्यही कमेन्ट बक्समा गएर पनि तपाईँले तपाईँका समस्याहरू राख्नुभयो भनेदेखि तपाईँका समस्याहरूलाई हामी आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ स्थान दिँदै जानेछौँ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल दुम्बाराई र Nepal Institute of Women Sexuality। यसको लागि तपाईँले www.niohs.edu.np login गरेर चाहिँ विस्तृत जानकारी तपाईँले यसको चाहिँ लिन सक्नुहुनेछ। आज थुप्रै क्वेसनहरू छन् डाक्टर साहब, हामी होइन क्वेसन छोटो छोटो भए पनि एकदमै महत्त्वपूर्ण क्वेसनहरू भएको भएर अर्को क्वेसनतर्फ लागे।
हजुर हजुर
उहाँले आफ्नो नाम चाहिँ खुलाउनु भएको छैन। उहाँले चाहिँ आफ्नै श्रीमतीले चाहिँ असुरक्षित यौन सम्पर्कपछि 24 घन्टामा आइपिल खानुभयो र 2 दिनपछि रजस्वाला भयो र कालो डल्लो जस्तो पदार्थ निस्क्यो, यो यस्तो किन भनेर प्रश्न गर्नुभएको छ डाक्टर साहब।
हजुर। अब जुन इमर्जेन्सी चक्की उहाँले प्रयोग गर्नुभयो होइन, इमर्जेन्सी चक्की प्रयोग गर्दा यसले हुने एउटा चेन्ज चाहिँ यसले ल्याउँछ।
हजुर हजुर,
त्यो भनेको कसैको महिनावारी अगाडि ल्याइदिन्छ, कसैको महिनावारी पछाडि सारिदिन्छ।
कसरी पछाडि
अब यो कस्तोमा पछाडि सार्छ कस्तोमा अगाडि ल्याउँछ भन्ने कुरा पनि प्रश्न भनिहालौँ।
भन्ने कुरा
महिलाको महिनावारीको चक्रमा लगभग बिचतिर एउटा महिनावारीदेखि अर्को महिनावारीको बिचमा अन्डा निस्किने समय हुन्छ। अन्डा निस्किनुभन्दा अगाडि नै यो यौन सम्पर्क भयो, बच्चाको आवश्यकता छैन र इमर्जेन्सी कन्ट्रासेप्टिभ प्रयोग गरियो। अन्डा निस्किनुभन्दा अगाडि यो चक्की प्रयोग गर्दाखेरि महिनावारी पछाडि धकेलिन्छ। यदि अन्डा निस्केको भन्दा पछाडि यो औषधि प्रयोग गरियो भने चाहिँ फेरि महिनावारीको समय अगाडि आउँछ।
अगाडि आउँछ।
हुनसक्छ कि उहाँको अन्डा निस्केको पनि केही समय बितिसकेको थियो होला। यो के हुन्छ त त्यो अवस्थामा भने पाठेघरको भित्री पत्र गल्न सुरु भइसकेको हुन्छ। हुनसक्छ कि उहाँको अझ राम्रैसँग गल्नै थालिसकेको थियो होला। र जुन बाहिरबाट लिएको चक्की छ यो प्रोजेस्टेरोन हर्मोन हो। प्रोजेस्टेरोन हर्मोनको काम भनेको पाठेघरको भित्री पत्रलाई गलाउने नै हो। एक त उहाँको पहिले नै स्वाभाविक रूपमा गलिराखेको थियो र यो चक्की लिएपछि झन् गलेर तुरुन्तै महिनावारी भयो। अब त्यो तुरुन्तै महिनावारी हुनु चाहिँ यो एउटा संयोगवश हुन गएको कुरा हो। उहाँले नै फेरि अर्कोचोटि प्रयोग गर्दा रिजल्ट फरक आउन सक्छ, त्यसको प्रभाव फरक हुनसक्छ। यो चाहिँ टाइमिङले गर्ने कुरा भयो। र ब्लडको मात्रा धेर थोर आउनु पनि यही हर्मोनको प्रभाव हो, होइन। कसैलाई बढी पनि आउँछ। यदि अन्डा निस्किनुभन्दा अगाडि नै प्रयोग गरियो भने ब्लडको मात्रा बढी आउँछ। अन्डा निस्केको भन्दा पछाडि प्रयोग गरियो भने ब्लडको मात्रा केही कम हुन्छ। अब ठ्याक्कै यति कम हुन्छ भनेर त भन्न सकिँदैन, तर पनि तुलनात्मक रूपमा सधैँ हुने गरेको भन्दा चाहिँ फरक हुन्छ। अब यो एउटा सामान्य अवस्था हो, यसमा केही चिन्ता गर्नु पर्दैन। अब यो महिनावारी गडबडी भयो, यो महिनावारी अलिकति अस्वाभाविक भयो, त्यति मात्रै कुरा हो। त्यस पछाडिका महिनावारीहरू सबै नियमित हुँदै जान्छन्, यसमा औषधि पनि गरिराख्नु पर्दैन।
मैले यसमा एउटा प्रश्न जोडिरहेको छु। यो जस्तो यो असुरक्षित यौन सम्पर्कको समयपछि चाहिँ सबैभन्दा सजिलो होइन, यसलाई चाहिँ अब उ गर्नको लागि चाहिँ यो आइपिएल खाने हामीले देखेका छौँ, यो पिल औषधि खाने, यो म्याक्सिमम् धेरैभन्दा पनि धेरै खाएको पनि यो रेकर्डहरू चाहिँ पछिल्लो समय आएर एउटा समस्याकै जस्तो भएको छ।
हजुर हजुर।
जस्तो यो चाहिँ धेरै प्रयोग गर्दाखेरि शरीरमा चाहिँ, महिलाको शरीरमा चाहिँ कस्तो असर हुन्छ?
अब यसको असर कुनै सिरियस असर त छँदै छैन हैन, तर पनि हामीले व्यवहारिक रूपमा पनि इमर्जेन्सी चक्की भनेको बारम्बार खाने चिज चाहिँ होइन। यो इमर्जेन्सीकै लागि भनेर बनाइएको हो। अलिकति डोज पनि त्यही अनुसारले एडजस्ट गरिएको हुन्छ, त्यही अनुसारको मोलिक्युल छानिएको हुन्छ। प्रोजेस्टेरोनमै पनि विभिन्न किसिमका मोलिक्युलहरू छन्। जस्तो दैनिक खाने चक्की हुन्छ जुन 21 दिन खाने, त्यो चक्कीमा पनि प्रोजेस्टेरोन नै हुन्छ, यो पनि प्रोजेस्टेरोन नै हो। एउटै वर्गका फरक फरक मोलिक्युलहरू हुन्छन्। अब यो चाहिँ इमर्जेन्सीकै लागि भनेर डिजाइन गरिएको हो। अब यो बारम्बार प्रयोग गर्नु चाहिँ हामी सल्लाह दिँदैनौँ होइन। अब यसले असरै हुन्छ, यही बिगार गर्छ भनेर भन्न नसके तापनि हाम्रो सल्लाह चाहिँ के रहन्छ भने बारम्बार चाहिँ प्रयोग नगर्नुहोस्। हुन त अहिलेसम्म कुनै गम्भीर किसिमको असरहरू अहिलेसम्म थाहा पाइएको छैन। यही मात्रै हो कि महिनावारीलाई चाहिँ यताउता सारिदिन्छ, नेक्स्ट महिनावारी चाहिँ कि अगाडि आउँछ कि पछाडि जान्छ, त्यति मात्रै फरक हो।
पछाडि
यसले कुनै गम्भीर समस्या चाहिँ गरेको पाइएको छैन।
देखाउँदैन।
तर पनि हाम्रो सुझाव भनेको चाहिँ सकेसम्म कमै प्रयोग गरौँ भन्ने रहन्छ।
त्यसै गरी अर्को प्रश्नतर्फ लागि लक्ष्मण भुजेल बहराइन भन्नुभएको छ, लिङ्गको छालाभित्र टुप्पोको मुनि साबुदाना जस्तै साना चारवटा दाना देखिन्छन्, श्रीमती बाहेक अन्यसँग चाहिँ यौन सम्पर्क छैन, के कारणले होला भन्नुभएको छ डाक्टर साहब।
अब हाम्रो वातावरणमा विभिन्न किसिमका कीटाणुहरू हुन्छन्। ती कीटाणुहरूको प्रभावले पनि यस्ता दानाहरू निकाल्छन्। त्यस्तै कतिपयको शरीरभित्रै चाहिँ साधारण कारणहरूले गर्दाखेरि आउने, जुन कुनै रोग मान्न नसकिने होइन। अब पिड्काहरू त आउँछन्, साना दानाहरू आउँछन्, तर रोगै मान्न सकिँदैन। कतिपयको त्यस्तो पनि हुन्छ, कतिपयको कीटाणुहरूको प्रभावले पनि हुन्छ। अब यो चाहिँ हेर्नै पर्ने हुन्छ, ठ्याक्कै कस्तो छ त्यसको रूप, रङ, आकार, प्रकार होइन, हेरेर अनि सँगसँगै अरू लक्षणहरू छन् कि छैनन् त्यो अनुसारले चाहिँ हामीले त्यो के हो भनेर छुट्याउने गर्छौँ।
हजुर
अब कतिपयमा औषधिबाटै समाधान पनि हुन्छ भने कतिपयमा मेसिनबाट त्यो एबनर्मल खालको ग्रोथहरूलाई हटाउनु पनि पर्ने हुनसक्छ। अब यस्तो छ भने एकचोटि चेकअप गराउनु नै उचित हुन्छ।
लक्ष्मणजी, डाक्टर साहबले तपाईँको जुन समस्या थियो त्यसको लागि सल्लाह दिनुभएको छ, त्यही अनुसार पनि गर्नुहोला। यो अन्तिम प्रश्नतर्फ लागि मैले डाक्टर साहब होइन, उहाँ चाहिँ 27 वर्षीय पुरुष भन्नुभएको छ।
हजुर
उहाँले स्थान र आफ्नो नाम चाहिँ खुलाउनु भएको छैन। तपाईँहरूले चाहिँ प्रश्न राख्दाखेरि नाम नखुलाए पनि उमेर र कुन स्थानबाट हो त्यो चाहिँ खुलाइदिनु भयो भनेदेखि तपाईँलाई सल्लाह दिन डाक्टर साहबहरूले चाहिँ अझ सजिलो हुन्छ। मैले तपाईँहरूलाई अनुरोध पनि गरेँ। यो उहाँले चाहिँ यो टेस्टोस्टेरोन चाहिँ कम भएर चाहिँ सस्टान इन्जेक्सन लगाइरहेको छु, अनि लिङ्गको विकास भएको छ तर अन्डकोश चाहिँ सानो नै छ, के सधैँ इन्जेक्सन लगाउनै पर्ने हो? अनि साइड इफेक्ट के हुन्छ? आयुर्वेदिक उपचार विकल्प के होला? अनि भविष्यमा सन्तान जन्माउने सम्भावना र विवाह गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ।
हजुर। अब पहिलो नम्बर कुरो टेस्टोस्टेरोन कम छ भने त्यसलाई पहिलो कुरो त किन कम भयो भन्ने विषयमा पनि हामीले खोजी गरिनुपर्छ।
हजुर।
कतिपय अवस्थामा कारण पत्ता लाग्न सक्छ, कतिपयमा नलाग्न पनि सक्छ। अब त्यो कारणको समाधान गर्नेतिर लाग्नु पर्यो। अब टेस्टोस्टेरोन घट्नेमा हामीले देखिराखेको कारणको थोरै कुरा गरौँ। जस्तो कतिपय औषधिहरूको पनि प्रभाव हुन्छ, अनि हामीलाई हुने दैनिक जीवनमा हुने तनाव चिन्ताहरूको पनि प्रभाव हुन्छ, लागु पदार्थहरूको प्रभावले पनि टेस्टोस्टेरोन घट्न सक्छ। अब यदि त्यस्तो छ भने त्यसलाई समाधान गर्नुपर्छ, स्वाभाविक रूपमा टेस्टोस्टेरोन बढ्छ। र टेस्टोस्टेरोनको उत्पादन बढाउनु चाहिँ सबैभन्दा उपयुक्त विधि हो समाधानको लागि। शरीरमा टेस्टोस्टेरोन कम भयो भने हामी दुईवटा तरिकाले मात्रा बढाउन सक्छौँ। एउटा भनेको हाम्रै टेस्टोस्टेरोन उत्पादन गर्ने सेल्सहरू जुन अन्डकोशमा हुन्छ, यसलाई लेडिक सेल भनिन्छ, लेडिक सेल भन्ने हुन्छ, त्यसलाई चाहिँ स्टिमुलेट गर्ने औषधिहरू प्रयोग गर्न उपयुक्त हुन्छ, जसले गर्दाखेरि जुन समाधान छ टेस्टोस्टेरोनको उत्पादन चाहिँ स्मुथली हुँदै जान्छ, राम्रो हुँदै जान्छ।
र टेस्टोस्टेरोनको मात्रा बढाउने अर्को तरिका भनेको डाइरेक्ट टेस्टोस्टेरोनको चक्की खाने अथवा टेस्टोस्टेरोनको सुई लगाउने। बाहिरबाट हर्मोनको सप्लिमेन्ट लिँदाखेरि हाम्रो आफ्नो सिस्टमले काम गर्न छोडिदिन्छ। जस्तो लेडिग सेल चाहिँ झनै कमजोर हुँदै जान्छ। त्यस कारणले हाम्रो सुझाव चाहिँ के हुन्छ भने सकेसम्म टेस्टोस्टेरोनको इन्जेक्सन नलिने, किन भन्दा बाहिरबाट लिएकोले चाहिँ हाम्रो आफ्नो सिस्टम कमजोर गर्ने भयो। अब उहाँले भन्नुभयो टेस्टोस्टेरोन लिँदै गर्दा लिङ्गको साइज त बढेको छ भन्नुभएको छ। हो, टेस्टोस्टेरोनको मात्रा बढिसकेपछि त्यसको प्रभाव लिङ्गमा हुन्छ, त्यो पनि उमेर अनुसारले। अब जति उमेर बढी हुँदै जान्छ त्यति टेस्टोस्टेरोन मात्रा बढे पनि लिङ्गको साइज बढ्दैन, तर अलिक कमै उमेरमा हो भने बढ्ने सम्भावना हुन्छ। र बाहिरबाट लिएकोले अन्डकोष बढ्दैन, अन्डकोषको साइज बढ्नै पर्छ भन्ने पनि छैन, हैन। अन्डकोषको साइज बढ्नु पर्दैन, तर अन्डकोषले टेस्टोस्टेरोन उत्पादन चाहिँ बढायो भने पुग्छ। साइज ठुलो हुनु नहुनुसँग त्यसको सम्बन्ध छैन। अब उहाँले टेस्टोस्टेरोन लिइराख्नु भएको छ भने चाहिँ अब यसलाई रोकिहाल्न अलिकति कठिन छ। हुन त उहाँले बिस्तारै डोजलाई टेपरिङ गर्दै गएर कम कम गर्दै गएर चाहिँ अन्डकोषबाटै टेस्टोस्टेरोन उत्पादन गर्ने जुन सिस्टम छ त्यसलाई सक्रिय बनाउनेतिर लाग्न त्यता सिफ्ट पनि हुन सक्नुहुन्छ। तर अब त्यसको लागि कति समय लाग्छ भनेर त यकिन भन्न सकिँदैन। त्यो मात्रै उहाँको विकल्प चाहिँ त्यो एउटा बाटो चाहिँ रह्यो।
जस्तो हामी एकदम कम समय छ हामीसँग, अहिले सन्तान जन्माउने सम्भावना छ कि छैन अनि बिहा गर्न मिल्छ कि मिल्दैन भन्नुभयो उहाँले।
यो चाहिँ उहाँको अरू थप कन्डिसन नहेरी भन्न सकिँदैन, किन भन्दा उहाँको यौन उत्तेजना कस्तो छ, यौन उत्तेजना ठिक छ भने उहाँले विवाह गर्न सक्नुभयो, होइन।
हजुर
अब त्यो कुरा त उहाँले खुलाउनु भएको छैन।
हजुर।
अनि दोस्रो कुरा सन्तान जन्माउनको लागि फेरि वीर्यको जाँच गर्नु पर्यो। अब उहाँको थप कुरा चाहिँ अब उत्तेजना के कस्तो छ र वीर्यमा शुक्रकीटको सङ्ख्या छ छैन, त्यो कुरा हेरेपछि मात्रै उहाँको बाँकी प्रश्नहरूको चाहिँ उत्तर दिन सकिन्छ।
नाम चाहिँ हजुरले खुलाउनु भएको छैन हामीलाई। तपाईँले यदि हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले जुन समस्या राख्नुभयो थियो त्यसको लागि चाहिँ तपाईँले ती दुईवटा कुरा चाहिँ चेक जाँच गर्न पर्ने नै देखियो। नजिकको स्वास्थ्य चौकीमा गएर वा यौन तथा प्रजनन स्वास्थ्य चौकीमै होइन, जहाँ चाहिँ यो यसको उपचार हुन्छ त्यहीँ गएर गर्नुभयो भने चाहिँ अझ राम्रो भयो। हामीले तपाईँलाई चाहिँ यही सल्लाह दियौँ। यो अन्त्यमा हाम्रा धेरै दर्शकहरूले हेरेर हामीलाई बसिराख्नु भएको छ। कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ डाक्टर साहब?
हजुर, समस्याहरू लुकाएर नराख्नु होला। आफूमा कुनै पनि समस्या छ, जिज्ञासा छ भने चाहिँ तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूले कुनै पनि अनलाइनको माध्यमबाट अथवा प्रत्यक्ष भेटेर कुनै पनि तरिकाले आफ्नो मनको जिज्ञासाहरू चाहिँ राख्नुहोला। आवश्यक परेमा प्रत्यक्ष भेट्न पनि पर्ने हुनसक्छ।
सक्नुहुन्छ।
जे भए पनि समस्या चाहिँ लुकाएर नराख्नुहोस्, समस्यालाई चाहिँ आफ्नो समाधानतर्फ लागिहाल्नुहोस् भन्न चाहन्छु।
यो निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद डाक्टर साहब।
हजुर, यहाँलाई पनि धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँले राख्नुभएका समस्याहरूलाई, प्रश्नहरूलाई चाहिँ धेरैभन्दा धेरै कार्यक्रममा समावेश गर्न हामीले खोजिरहेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ र यो कार्यक्रम तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामी अझ परिमार्जन पनि गर्दै जाने नै छौँ। तपाईँका पनि समस्याहरू छन् भनेदेखि यौनकाकुरा@gmail.com गएर लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसवुक पेज, टिकटक र युट्युब च्यानल सब्सक्राइब गरेर त्यहाँ फलो गर्न सक्नुहुनेछ, टिकटकमा पनि, युट्युब च्यानलमा पनि, र तपाईँका समस्याहरू त्यहीँको कमेन्ट बक्समा गएर पनि राख्न सक्नुहुनेछ। आजको यो निर्धारित कार्यक्रम सकिसकेको छ। अर्को हप्ता फेरि हामी शनिबार राति 9 बजेदेखि 10 बजेसम्म उपस्थित हुने नै छौँ। तबसम्मको लागि भने अहिले बिदा चाहन्छौँ। हवस् त, नमस्ते।